अनि म यताउता ट्याकुन टुकुन पनि हेरिरहेको छु होइन फुच्चेहरूको। अब सोचिरह होला भाइग्याङको केटाहरूले रिप्लाई गर्छ, भाइग्याङको केटाहरूले रेस्पोन्स गर्छ, बाल दिँदैनौ। कस्तो छ त भाइ बिरयानी?
बवाल छ यार, केटा बवाल छ, सबजना हो ल।
मस्त छ, मिठो छ होइन? So hello and welcome back with the new vlog केटा हो। अनि आज चाहिँ इमर्जेन्सीमै निस्किरहेको हो, इमर्जेन्सीमै भ्लग भइरह भनौँ न होइन। टक्क दिनु पऱ्यो नि त अब त डेली डेली। अनि त्यही हो, हामी गइरहेको छौँ आज दाईहरूलाई भेट्न। दाई दुबईदेखि आउनु भएको थियो, मुस्ताङ सुस्ताङ पोखरा सोखरा घुमेर अब यहाँ हामीलाई भेट्न आउनु भएको। अनि कहाँ चोट सोट पनि लाग्यो अरे, एक्सिडेन्ट भएर हो के हो, यसो भेट्दिउँ भने यता बिबु सोल्टा वेटिङमा छ होइन। यता पवन दाई welcome छ, welcome छ मेरो नयाँ भ्लगमा केटा हो।
ठिक छ, एकदम बवाल छ।
के छ भाइ? ल अब चाहिँ हामी लाग्दिन्छौँ केटा हो यहाँबाट सिधै दाईहरूलाई भेट्न। अब उतैतिर यस्तो झरपर यस्तो यस्तो ज्यामअप गर्नुपर्छ आज नि चिलमा, त्यही हो, लाग्दिउँ लाग्दिउँ। सो म चाहिँ अहिले यहाँ पेट्रोल पम्पमा आएको छु पेट्रोल हाल्न। त्यही हो केटाहरू, म यहाँनिर सेतो पुलमा ट्याक्कै रोकिएँ क्या पेट्रोलसँगै होइन। केटाहरू हिँडेर गइदियो, मलाई छोडेर गइदियो केटाहरू। ठिक छ, आइरहेको छु म आउनु, त्यही आइरहेको छु। अब यहाँ नजिकै हो, डोरीमा हो आज गइरहेको ठ्याक्कै हो। मैती देवी डोरी क्याफे रेस्टुरेन्ट के हो होइन, त्यहाँ गइरहेको हो। आज छोटो र मिठो भ्लग हुन्छ है। त्यो पार्किङ नै भेजा रहेछ यार टक्क। अब यहाँबाट हामी डोरीतिर है, यहाँ पार्किङ त पार्किङ राख्न आयो, तर यो पार्किङ राख्ने पनि खै के हो के हो केटा हो, झासा छ पार्किङ नै झासा छ। यहाँ माथि डोरीमा हो। बिबाईलाई कल गरौँ न, यस्तो कल सल गरौँ, यस्तो कल सल गरौँ। केटाहरू कहाँ छ? म त पानी पानी भयो, पानी पर्न स्टार्ट भयो है। काठमाडौँमा माहौलै थाहा हुँदैन कतिखेर पानी पर्छ कतिखेर के हुन्छ। झासा भयो नि त डोरीमा भने उता यहाँ केटाहरू चिकन स्टेसनमा रहेछ। ल ठिक छ, आज सबैसँग भेटघाट हुन्छ दाइहरूसँग यसो चिलअपमा टक्क होइन। आम्बो दाइ ल के भयो दाइ यस्तो मुस्ताङ मुस्ताङ त निस्केछ त दाइ,
मुस्ताङको यार, मुस्ताङको यार, के भन्नु यार।
मौरीले टोकेको हुन्छ नि यता, कहाँ एक्सिडेन्ट भयो, कहाँ मौरीले टोकाएर त आउनु भएन नि।
मोरले टोक्यो हो यो,
मौरीले टोक्या हो।
मोरले टोक्यो हो यार।
ल ठिक छ, ल फाइनली भेटघाट भयो हाम्रो रमेश दाईसँग।
After long time.
अनि आफ्टर लङ टाइम दाई होइन, जो सब ठाउँ भ्रमण गरियो नेपालको कुना कुना।
Actually, I'm fucking handsome. Due to the injured, like I'm fucking like a dirt.
अरे बवाल दाई,
No words, bro.
म माग त्यहाँ पार्किङ राखेर आएर त्यो पार्किङ कस्तो थाहा छ, कोही घरभित्र राखिदिए यार, निकाल्न आएको त नि हो।
पार्किङ यहाँ छ त,
त्यही त म हामी डोरी, मैले त डोरी सोचेँ त्यहाँ गएँ क्या।
तिमीहरू नजिकै हो बस्ने?
नजिकै रहेछ, आज थाहा भयो।
हामी त त्यहाँनिर दाइ, त्यहाँनिर हो रुम। अँ आज त पवन दाईसँग झम्का भेट भयो नि।
आजै थाहा भयो, भेट भयो।
त कसँग बसेछ?
म त भाइ बहिनीसँग बस्छु। म पनि त्यहाँ 12 बजी।
ल केटा अब चाहिँ हामी यहाँबाट निस्किरह हो है। टक्क केटाहरू यस्तो नास्ता सास्ता गरियो, भेटघाट भयो, कुराकानी चल्यो। अब पर्सनल कुराहरू त हाल्नु भएन नि त भ्लगमा सबै होइन। अब टक्क निस्किरह हो। अब यहाँबाट हामी सिधै शान्तिनगरतिर जान्छौँ।
के होइन, फ्युचर प्लान भइरह हो।
फ्युचर प्लान भइरह हो
फ्युचर प्लानमा के गर्ने कसो गर्ने होइन।
होइन, अपकमिङ प्रोजेक्टहरूको प्लान भइरह हो। ल ठिक छ ठिक छ ठिक छ।
झ्याउ लाग्यो भने भेट्नु होला, म त यहीँ हो।
ल दाइ केयर गर्नु एकदम मजाले, भेट्नुपर्छ।
झ्याउ लाग्यो भने सिधै कल गर, हामी एउटै ठाउँमा हो सबै।
ल ल ल दाइ, मेरो त यता बाइक निकाल्नु छ पार्किङमा।
बाई। ओके
आइज त एकछिन घुमाउनु, म आपत हुने हो।
म त यसो गर्न आउँदै गर, हामी उता उकालो पुग्दै गर्छु।
त्यो बाइक घुमाइँदैन, आपत हुने हो। त्यो ठाउँै पार्किङ कस्तो सानो रहेछ।
तिमी भित्र हान्ने हो नि ला पार्किङ त यार।
त्यही म यहाँ डोरीमा हो सोचेँ नि त, त्यो हुनाले हो क्या। ल हेर्दै गरौँ केटा हो। सो गाइज हामी सिधै चिकन स्टेसनबाट त्यहाँबाट छुट्टेर यता आएको छौँ होइन। यता एकछिन भाइको रुममा, बिब भाइको रुममा बिब भाइ आइरहेछ। अनि त्यसपछि आज बिब भाइ र म टक्क पारामा बिरयानी खान जान्छौँ। आज खाजा नै हाम्रो नास्ता नै बिरयानी हुन्छ। र पनि बिरयानी टेस्ट गरौँ आज कस्तो लाग्छ। हामी यहाँ सिधै आकाश, हाम्रो आकाश दाईको के अरे बेकरीमा गइरह हो होइन। दाइले जे होस् 2 दिन भयो बिरयानीहरू पनि बनाउनु थालेको छु भाइ भन्नु भएको थियो। टक्क गएर अहिले बिरयानी चाखिदिनुपर्छ होइन त भाइ। पारामा बिरयानी सिरयानी खाइन्छ आज, खाजा पनि भएको छैन आज।
खाजा पनि खाएको छैन।
खाजामा यसो बिरयानी हानिदिउँ न दाइ भाइ टक्क। ल आज हल्का फुड भ्लग टाइपको गरिदिनुपर्छ जस्तो छ होइन। दाइले कस्तो बिरयानी बनाउँछ नि त आज, कतिको मिठो हुन्छ त गएर हेरौँ न। जस 2 दिन भएको छ भाइ खुलेको बिरयानीहरू पनि भन्नु भएको थियो। राइट हान्नुहोस् ल, हान्न त घुमा न। अनि त्यही हो केटा हो, जे होस् भ्लगमा यसरी नै माया देखाइदिनु, सपोर्ट गर्नु होइन। अब चाहिँ जहिले हाल्ने प्रयास गर्न खोजिरहेको छु म डेली भ्लग टाइपको है। अनि बिचमा अब यसो च्यालेन्जिङ भ्लगहरू पनि लिन्छु, नयाँ नयाँ कन्टेन्टहरूमा दामी यसो हुन्छ नि च्यालेन्जिङ भिडियो टाइपकोहरू हुन्छ। अनि रियाक्सन भिडियोहरू पनि गर्छु चाँडै यही च्यानलमा, त्यो स्टे ट्युन। अनि हाम्रो बिबु भाइले टक्क हेरिरहेछ गएर। अनि त्यही हो नयाँ हाम्रो म्युजिकहरू आएको भने भाइ ग्याङ रेकर्ड्सबाट ओ बात रिमिक्स भन्ने हाम्रो एमटिआर यङ भाइको आएको छ। अनि हाम्रो अरू चाहिँ के छ अर्को आएको, अनि हाम्रो एक्जेन भाइ एक्स पाण्डे सोल्टा टिजर आउट भइसक्यो। पाण्डे सोल्टाको युट्युब च्यानलमा गएर हेरौँ, नत्र यहाँ डिस्क्रिप्सनमा हेरौँ, म लिङ्कहरू छोडिदिन्छु होइन। अनि हाम्रो बेबी I need you Bipu भाइको पनि अडियो अफिसियल अडियो आउट भएको छ, गएर हेरौँ। तिनटै सङको टिजरको म लिङ्कहरू राखिदिन्छु होइन डिस्क्रिप्सनमा, गएर माया देखाइदिउँ। त्यही हो भाइले यहाँ राइड हानिरहेको छ। जियो आजभोलि भाइ मेरो बाइक राइड हान्दा हान्दा पर्फेक्ट राइड हान्ने भइसकेको छ होइन। अब भाइले बिस्तारै 2-4 सो हानेर टक्क एउटा अब निकाल्छ अब होइन पारामा। ल के गरे भाइ, राम्रोसँग हेरेर चलाऊ।
फाल्टो त भयो, आज त फाल्टो।
यहाँ अगाडि बाटोहरू बनिरहेको छ अहिले, यो शान्तिनगरको गल्लीहरू भनौँ न अलि सुधार भइरहेछ। हाम्रो बालेन सरले अहिले दामी गर्दै हुनुहुन्छ होइन, सही हो, खुसी लाग्छ। एउटा ऱ्यापरबाट मेयरसम्म भइसक्नुभयो, मेयर भएर जे होस् होइन, अब हेर्नु त पऱ्यो नि त, मेयरको काम के हो त्योहरू कामहरू त गर्नु पऱ्यो नि त। त्यही हो यहाँ शान्तिनगर चोकमा यहाँ हेर केटा बाटो बनिरहेको छ यसरी, जे होस् राम्रै हो, तर छिटो छिटो गर्न पाए हुन्थ्यो। खै अहिले त यो फेरि यो देख्न लाग्यो 4 दिन भइसक्यो होइन, 4 दिन हुन थालिसक्यो। कहिलेसम्म कम्प्लिट हुने हो खै, यहाँ मान्छेहरू नि देख्दैन म काम गर्ने। बालेन सर के हो, चाँडो चाँडो यो बाटोहरू बनाउनु पर्यो है, चाँडो चाँडो बनाउनु पर्यो। त्यही हो केटा हो। अनि म यताउता ट्याक्कन टुकुन पनि हेरिरहेको छु होइन फुच्चेहरूको। अब सोचिरह होला भाइग्याङको केटाहरूले रिप्लाई गर्छ, भाइग्याङको केटाहरूले रेस्पोन्स गर्छ। बाल दिँदैनौँ, बाल दिँदैनौँ, किन बढी भ्यालु गर्ने? बढी भ्यालु दिने नै होइन, हामी भ्यालु नै दिन्नौँ। त्यही हो, अब भाइग्याङलाई डिसहरू आउन थालिसक्यो, ठिक छ, गरोस्, गरी खानु, गरी खाओस्, अलिअलि भ्युज आउँछ होला भाइहरूको, रमाइलो गर, चिल गर। तर मलाई यो ट्याक एन्ड टुकुन लौडा लसुनहरूको म्यासेज चाहिँ नगर है, म्यासेजहरू हेरेर हुन्छु म, म्यासेजमा नि बाल दिँदैन केटा हो। त्यही हो, त्यही भन्छु। हामी ल भ्लग गर्दा गर्दा हामी बिप भाइको रुमबाट भ्लग गर्दा गर्दा हामी हाम्रो दाइको बेकरी हाउसमा पुग्यौँ है केटा हो। टक्क अब बिरयानी खाइन्छ पारामा, रमाइलो गरिन्छ एकछिन। ल दाइको बिरयानी, दाइको हातको बिरयानी फर्स्ट टाइम चाखिरह हो है, अब के कस्तो लाग्छ, कतिको मिठो बनाउनु हुन्छ हेरौँ न। खै त हाम्रो आकाश दाई, ओ भाइ welcome छ तिमीलाई मेरो भ्लगमा। ल भाइ यत्रै थियो क्या यो भाइ त, यति सानोबाट हेर्दै आयो, नर्सरी पढ्ने बेलादेखि यो भाइलाई हेर्दै आयो। ल जे होस् भाइ नै ठुलो भइसक्यो। और के छ दाई, ह्यान्डसम पारामा। ल ठिक छ दाई, यसो बिरयानी चाखिदिउँ न भनेर आयो दाई। भाइ टक्क बनाउनु न दाई, दुई आयो बनाउनु न, कसो टक्क मिलाएर बनाउनु न दाई, मिठो बनाउनु ल।
कतिवटा
ल त्यही हो केटा, अब दाई भाइ टक्क बिप भाइ हामी चाखिदिउँ न फुड ब्लगिङ।
यहाँको लस्सी बब्बाल आउँछ है केटा हो।
तर यहाँ हिजो बेलुका लस्सी खान आएँ रोशन भाइ र म, तर हिजो त खै दाइले पानी पानीवाला लस्सी दिए, हातलाई पानी पानीवाला लस्सी खेलाइदिए। ठिक छ, म यहाँ आइरहेको हुन्छु नि त हामीहरू।
भाउजूली है,
ए भाउजूले सही सही भन्नुभयो भाउजूले। ल ठिक छ, अब हेरौँ न ल बिरयानी कस्तो बन्छ, कतिको मिठो बन्छ, यसो खानुपर्छ केटा हो। दाइको हातको बिरयानी आयो है, ल आज चट्टो मिठो यसो चाखिदिनुपर्छ, के कस्तो लाग्छ दाइ। ल भाइ बिरयानी समाउ। ल धन्यवाद धन्यवाद दाजु।
एकदम बजेट फ्रेन्डली प्राइस।
ल ठिक छ दाइ, यतिको हुनु पर्यो, सही हो। लोकेसन भनिदिनु त दाइ।
लोकेसन चाहिँ मेरो नगेन्द्र कान्छा चोक, बानेश्वर।
अँ ठ्याक्कै बानेश्वर होइन, नगेन्द्र कान्छा चोकनिर पुग्यो भने अलि 100 मिटर अगाडि आयो भने केटाहरूले देखिहाल्छ टक्क यहाँ उग्रतारा बेकरी होइन। त्यही हो, चाखिदिउँ न। कस्तो छ त भाइ बिरयानी?
बवाल छ यार, केटा बवाल छ सबजना हो ल।
मस्त छ, मिठो छ होइन?
बग्नु ल,
के दाइ चिकन कम हो क्या?
चिकन भित्र छ, भित्र पनि छ चिकन।
भित्र हुने बिरयानीमा त ए भित्र छ चिकन।
ल ठिक छ,
एउटा सानो लेग पिस छ, अब कसको भागमा पर्यो?
केही छैन, ठिक छ दाइ।
ल विमल, हल्का सानो रिभ्यू, सर्ट एन्ड स्विट, कस्तो छ बिरयानी मेरो भाइ?
एकदम मिठो छ है केटा, खाना आउनु पर्यो, दामी छ।
बवाल छ,
हाम्रो उग्रतारा बेकरीमा होइन, त्यही धेरै टाढा पनि छैन, बानेश्वर नागेन्द्र कान्छा चोक भन्दा अलि 100 मिटर अगाडि आयो भने ठ्याक्कै लेफ्ट साइडमा उग्रतारा बेकरी देख्नुहुन्छ होइन।
बवाल छ, बवाल छ।
आउनुहोस्, खानुहोस्, मिठो छ।
ल thank you मेरो भाइ।
Thank you दाइ। चटनी पनि मिठो छ दाइ यार।
म भित्र म एउटा आइटम बनाइरहेको छु, बस्दै गर न है।
Thank you दाइ।
ल ऊ हो नि यो के भन्छ यसलाई?
ओके दाइ। जे होस् पेट पूजा भयो, अब चाहिँ हामी यहाँबाट निस्किरहेछौँ होइन। त्यही हो अब भ्लगिङ अब कता गइन्छ हामी आज, कसलाई भेट्न जान्छौँ त, भेटघाट हुन्छ कि हुँदैन त्यो मान्छेलाई अब एकछिनमा कन्ट्याक्ट गरेर थाहा हुन्छ। त्यही हो, हेर्दै गरौँ, माया गरिदिउँ होइन।
लाइक the video अनि सेयर गरिदिउँ है। अनि जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। अब अहिले चाहिँ ठ्याक्कै टाइम पनि 11:30 12 बज्न लाग्यो होइन। अनि केटाहरूले टक्क अब हाम्रो अपकमिङ अब सुट हुने प्लानिङ डाइरेक्सन आर्टहरू बसेर भित्र मजाले त्यो के कस्तो गर्ने हो सब कामहरू कुराहरू भयो भनौँ होइन। केटाहरू पनि आएको थियो। अनि अहिले चाहिँ हामी सिधै यहाँबाट हाम्रो यो कार्की दाईको ठेलामा, अब राति त ठेलै हो नि त, ठ्याक्कै यहाँनिर यो शान्तिनगर गेटनिर हुन्छ होइन। गयो टक्क चिकन सिकन यसो उता हुन त हामीले कति 7-8 बजीतिर बिरयानी नि हानेर आयो भन्न दाइ भाइले होइन, दाइ भाइले बिरयानी नि हानेर आयौँ आकाश दाईकोबाट। अब रुमसुम अहिलेसम्म गएको थिएनौँ, निस्क्यौँ। अब खाना उता हुन त रुममा खानासाना नि बनिसक्यो होला, तर सबै ग्रुपको केटाहरूलाई एकछिन ल जाऊँ न त उता यसो नास्ता सास्ता गरेर त्यसपछि छुट्टिनुपर्छ घरतिर भनेर अब हामी जहाँ गइरहेको हो। अनि बिप भाइ चाहिँ अब ठ्याक्कै होइन भाइ डाइरेक्टर म्यान, डाइरेक्टरको दिमाग यति चाहिँ हुनु पऱ्यो नि त, दामी भएको थिएन त अघि हाम्रो त्यहाँ भाइ होइन। अनि अब चाहिँ हामी त्यहाँबाट सिधै गइरहेछौँ। अनि केटाहरू पनि उता अगाडिबाट आइरहेछ। हुन त भाइ यहाँबाट त्यति देखिरहेको छैनस्, पुरै ऊ नै देखिरहेछ कि अलिक ब्ल्याक ब्ल्याक देखिरहेछ। केही छैन अब मेरो त अब नजिक फ्ल्यास छ, मेरो त देखिरहेको होला फेसहरू होइन। अब त्यो निन्द्राले पनि पुरै ढ्याङ भइसक्यो, 12 बजिसक्यो। त्यहाँबाट अब के के खाइन्छ गएर मस्त पेट पूजा गरिन्छ, गइन्छ रुम गएर फेरि खाना खान्छु। अलि त दबाउनु पर्छ, दबाउनु चाहिँ होइन, त्यहाँदेखि खाइन्छ त्यही हो। अब नयाँ प्रोजेक्टहरू आइरहेको छ, ल गएर ठेलामा हेरौँ न के के खाइन्छ। आज हाम्रो 7 बजीदेखि खाना स्टार्ट भयो, अहिले 12 बजीसम्म खानै भइरहेछ। अन्डा सन्डा चिकन सिकन यसो हान्नुपर्छ, ट्याक्क दबाएर। त्यही हो, केटाहरू आइरहेछ, केटाहरूको वेटमा हो। ल गएर हेरौँ ल। ल हामी कार्की दाईको ठेलामा पुग्यो है केटा हो। अनि त चेतन भाइ उता केटाहरू अगाडि छ। ल यहाँनिर पार्किङ राख्यौँ बाइक, अब मस्त खाइदिनुपर्छ पेट भरेर। ल है केटा हाम्रो फेरि के प्लेस चेन्ज भयो होइन, ठेलाबाट हामी सिधै अब ठ्याक्कै हाम्रो एभरेस्ट होटलको अगाडि खाने र यहाँ अलिक प्याक छ होइन, त्यति मजा पनि आएन।
अँ दाइ,
उता पनि ठेला खुल्ला हुन्छ अरे। अब केटाहरू हामी उता गइरहेछौँ, सबै रमाइलोसँग खाने हो। अनि रमाइलो एकछिन के के खाने हो त, के के खाने हो भाइहरू?
त्यहाँ त खानु पर्छ, पिज्जा खाने हो म त।
माधव ठेलामा पिज्जा पाउँछ?
गजब बेइज्जती है।
ए त्यता हो लोकल।
ए सोच
ओ सरी, अर्को ठाउँमा जाने भनेको।
अब यहाँनिर म मिमिहाल्छु काटेर मस्तवाला। अरू के के खाने हो भन न।
अरू अब त्यता अब त्यही ससेज खाने हो।
चिकन अनि सेफालीहरू अनि चाउचाउहरू
ससेस त भाइलाई म आफ्नो स्पेसल दिन्छु नि होइन भाइ?
हो दाइ,
ल
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ठिक छ। एक्सन भाइ हामी पुग्यौँ त अर्को लोकेसनमा है केटा हो।
के छ मेरो दाइ?
यो ठ्याक्कै हाम्रो एभरेस्ट होटलको अगाडि टक्क। अनि गएर टिचर भाइ आज नि भ्लग हो।
डेली भ्लग हो,
अनि आफ्नो टिचर आउट भयो यस्तो दिनु पऱ्यो नि त।
टिजर आउट भयो गाइज होइन, सबैले माया देखाइदिउँ।
कुन च्यानलमा आउट भएको छ?
पाण्डे दाईको च्यानलमा टिजर आउट भएको छ, भिडियो चाहिँ मेरोबाट आउँछ। यो भनेको चाहिँ
टिजर चाहिँ पाण्डे सोल्टाबाट, अनि फुल म्युजिक भिडियो चाहिँ एक्जेन भाइको च्यानलबाट आउँछ। अनि एक्जेन भाइको च्यानल नि डिस्क्रिप्सनमा छ, गएर यसो
मेरोबाट आउँछ गाइज, स्टे ट्युन, सबैजना स्टे ट्युन भइराख्नुहोस्। आउँछ दामी, आउँछ दामी भएको छ भिडियो भाइ।
होइन। ए ल ल हाम्रो चेतन भाइ यता ल
हेभन the स्वर्गबाट स्याड सङ आएको छ, मेलोडी भित्री मन, गएर यसो चेक गरिदिनु, सब्सक्राइब लाइक
डिस्क्रिप्सनमा लिङ्क छ, गएर चेक गरिदिउँ है। सब हाम्रो अहिले ग्याङहरू सबको आएको छ। ल केटा हो कि सपोर्ट गर्नु पर्यो। अब चाहिँ हामी मस्त पेट पूजा गर्छौँ। ल ल विनोद दाई welcome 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 छ हाम्रो विपुल सोल्टा, welcome छ हाम्रो एक्जेन भाइ। ल के खान रेडी हो तिमी पनि आज भन त?
हामी अब चाउचाउ साउचाउ खाने दाइ, ससेज ससेज खाने।
गजब बेइज्जती है।
भाइले त खाइसक्यो। अनि अन्डा सन्डा यसो
ऊ त अब हाइफाई पिज्जावाला भयो, अब के गर्ने।
होइन? ल ठिक छ। तर यहाँको माहौल चाहिँ रातिको माहौल चाहिँ यस्तो छ है केटा, यहाँ टक्क यस्तो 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 छ, के गर्ने त्यही हो। भन नि त पिज्जा खै सोध न भाइ, पिज्जा सोध न पिज्जा,
पिज्जा
दुधवाला चिया सोध। ल हाम्रो एक्सन भाइले एउटा फ्रिस्टाइल दिने
बाट हो नि।
अहिले ठाउँको ठाउँ एउटा फ्रिस्टाइल मेरो दिमागमा आयो ठ्याक्कै होइन, चेतन दोस्तले पिज्जा भनेर।
अरे।
चेतन दोस्त खान्छ पिज्जा, लगे मैले जङ्गलमा आफ्नो अफसरको इज्जा।
ए ए
अहिले म छु कोसिङ्ग बिपु the third Dai of pyramid of Giza.
ए ल यहाँ त ए रहेछ नि त केटा हो।
ए
ल कतिखेर आउँछ त नास्ता? अहिलेसम्म आएन त यार।
नास्ता आउँदैछ त
हो भाइ के हो तिमी त ठेलातिर हेरे हेरे भयो त,
ठेलातिर।
हेरे हेरे भइगयो दाइ म त।
यसो झन् गर यार। फेरि आन्टीले निक्या पानी दिलान्।
राति राति दाइ हिँड्छन् भन्ने मात्र सुनेको थिएँ मैले त, आज देखेँ कि दाइ।
ए हो र, उहाँहरू कुदिरहेछ, दौडिन लाछन्, कुदिहाल्यो
दौडिनु लाग्छ। 84 रुपियाँ मागेर दौडियो त्यो।
दौडियो।
केटा हो ल अन्डा चाउचाउ खाँदै होइन त केटा हो, टक्क अन्डा चाउचाउ टक्क केटाहरू सबै मस्त पेट पूजा गरिदिनु पर्छ होइन त बाई।
टेस्ट पनि बबाल छ दाइ।
ल केटा हो, अब चाहिँ हामी यहाँबाट निस्किरहेको ल सिधै रुमतिर। त्यही हो केटा हो। ल हाम्रो बिउ भाइ अब निस्किरहेको छ यहाँ खरीबोटबाट बिदाइ भइरहेछ केटा हो। हामी नास्ता खाएर आयौँ, अब चाहिँ हामी पनि यहाँबाट रुमतिर निस्किन्छौँ। त्यही हो, छोटो र मिठो भ्लग हो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, हिट the bell icon है केटा हो। ल त्यही हो केटा, अनि डिस्क्रिप्सनमा लिङ्क छ, गएर टक्क सबै सपोर्ट गरिदिउँ। गाना हाम्रो एक्सन भाइको टिजरहरू सङहरू भाइ ग्याङ रेकर्ड्सबाट सबै आउट भएको छ, गएर चेक गरिदिउँ। Thank you so much for watching, keep love keep support. अब सिधै नयाँ भ्लगमा भेट्नुपर्छ ल।